वडामा हुनुहुन्छ। आम दर्शकको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ भनिदिनुहोस् न।
एकदमै सबैजना मुभी हेरेर एकदम एक्साइटेड हुनुहुन्छ, के नयाँ चिज भेट्नुभएको भन्नुभएको छ। बाँकी त अब हामीले भन्नुभन्दा पनि अब जस्तो टिकट सेल्स र रिभ्युजहरू तपाईँहरूले टिकटक, फेसबुकहरूमा पनि देख्न सक्नुहुन्छ होइन। सो एकदमै ओभरवेल्मिङ, एकदम राम्रो रेस्पोन्स छ।
अहिले पनि जब चलचित्र सकिने बित्तिकै तपाईँहरू पुग्नुभयो, एकदमै ठुलो क्राउड थियो, के अझै उत्साहित बनाएको छ तपाईँहरूलाई कि कस्तो लागेको छ तपाईँहरूलाई?
एकदमै हामीलाई चाहिँ अब भनौँ न दमौली पनि आउन मन थियो, हुन त पहिलाको फिल्महरूमा आउन पाएको थिएन, तर दमौलीबाट पनि जसरी माया पायौँ हामी सबै टिमले, हामी सबैजना एकदम खुसी छौँ। र भनौँ न यो all of a sudden plan भयो, हामी खासै पोखरा आउने प्लान थियो, तर why not, अब दमौली यहीँ नजिकै छ भने दमौली पनि जाउँ भनेर चाहिँ लास्ट मोमेन्टमा हामीले प्लान गऱ्यौँ र यहाँ आइसकेपछि सायद छुटाउन नहुने ठाउँ रहेछ भन्ने चाहिँ फिल गऱ्यौँ।
जस्तो सम्भवतः तिनैजना कलाकारहरूको यो पहिलोपटक होला तनहुँ दमौली। सम्भवतः अब नेपाली चलचित्र टिकाउनलाई प्रत्येक हल हलमा दर्शकहरूसँगै जोडिनुपर्छ भन्ने सोच आएरै यसरी आउनुभएको तपाईँहरू?
हजुर, एकदमै सकभर अब सबै दर्शकवृन्दहरूसँग, अब सबै ठाउँ पोसिबल नभए पनि हामीले सक्दो चाहिँ सबै ठाउँको दर्शकवृन्दको प्रतिक्रिया होइन, हाम्रो आउने
पनि हामीले चिनाउनुपर्छ, हाम्रो चाहिँ स्टारडम बचाउनुपर्छ भन्ने सोच बनाएर हो तपाईँहरूको त्यति निकट तरिकाले प्रस्तुत हुनुभएको के हो त्यो भनिदिनुहोस् न।
होइन, मेन त अब पेमा भन्ने क्यारेक्टरलाई समातेर मान्छे रुँदाखेरि हुन्छ नि, इभन वृद्धहरू पनि हामी हरेक हलमा पुग्दाखेरि होइन यति रोइरहनु भएको हुन्छ, अनि त्यो इमोसनल अट्याचमेन्ट छ नि उहाँहरूसँग, त्यो खुसी साट्दा हामी पनि एकदमै ओभरवेल्म भएको छ। हामीलाई कसरी हामीलाई प्रोसेस गर्नु नै आइरहेको छैन कि हाम्रो क्यारेक्टरलाई लिएर इन्डिभिजुअल क्यारेक्टर उसलाई जसिता, अनमोल, आँचल नभइकन चाहिँ इन्डिभिजुअल पेमा, जेरी एन्ड श्रेया भन्ने पात्रलाई मन पराइदा चाहिँ हामी अझै त्यो खुसी चाहिँ अझ मजाले साट्न मन लागेको हो दर्शकसँग योपालि अझ विशेष गरी भन्छु म चाहिँ। त्यो भएर पनि टिकटकमा आउने यावत कुराहरू भनेको त्यो उहाँहरूसँग खुसी साट्दा उहाँहरूले रुचाएर राखिदिनुहुन्छ भने हामीलाई प्लस डेफिनेटली हो, तर अनेस्टली।